नेपालमा कोरोना संक्रमितको मृत्युदर बढेर प्रत्येक 2 घण्टामा एकजनाको मृत्यु भइरहेको छ। कोरोना संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोना संक्रमितको संख्या दैनिक रूपमा बढ्न थालेपछि काठमाडौँ उपत्यकामा स्थानीय प्रशासनले भदौ 4 देखि एक साता निषेधाज्ञा लागू गर्यो। 7 दिन सकियो। अर्को 7 दिन अर्थात् 17 भदौसम्मका लागि फेरि निषेधाज्ञा थप गरिएको छ। तर यो 9 दिनमा सम्भावित महामारी टार्न गर्नुपर्ने कामहरू पर्याप्त भएको छैन। संक्रमित पहिचानका लागि महत्त्वपूर्ण मानिने कन्ट्र्याक्ट ट्रेसिङ अझै प्रभावकारी छैन भने समुदाय स्तरमा परीक्षण पनि सुरु गरिएको छैन। नयाँ बानेश्वरका एक विद्यार्थीले निजी ल्याबमा परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भयो। शनिबार बिहान स्वाब दिएका उनी साँझ नै होम आइसोलेसनमा बसेका थिए। तर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीबाट आइतबार साँझ मात्रै आफू संक्रमित भएको औपचारिक खबर पाए। इडिसिडीबाट फोन गर्ने व्यक्तिले उनलाई आइसोलेसनमा बस्न र प्रशस्त तातो पानी खान सुझाव दिए। तर संक्रमितमा लक्षण भए नभएको, होम आइसोलेसनमै बस्दा मापदण्ड अनुसारको घर वा कोठा भए नभएको भने सोधीखोजी गरिएन। त्यसको 2-3 दिनपछि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य महाशाखाको टोलीले फोन गरेर स्वाब दिनु 48 घण्टा अघि प्रत्यक्ष सम्पर्कमा भएकाहरूको सोधीखोजी गर्यो। त्यसपछि बल्ल वडा अध्यक्षले क्लोज कन्ट्र्याक्टमा रहेकाहरूलाई फोन गरेर स्वाब सङ्कलन नहुँदासम्म होम आइसोलेसनमा बसिदिन आग्रह गर्यो। त्यति बेलासम्म संक्रमित विद्यार्थीले स्वाब दिएको 4 दिन भइसकेको थियो। मलाई संक्रमण पुष्टि भए लगत्तै परिवारका सबै होम आइसोलेसनमा बस्नु भएको थियो। त्यसैले ढिलो खबर हुँदा पनि फरक परेन, संक्रमित विद्यार्थी भन्छन्। तर सबैको हकमा आइसोलेसनमा बस्न मिल्ने अवस्था हुन्छ कि हुँदैन? यदि कुनै सदस्यलाई संक्रमण रहेछ र 4-5 दिनसम्म आइसोलेसनमा बसेन भने अवस्था के होला? अनलाइन खबरसँगको कुराकानीमा उनले यस्तो बताएका छन्। यो त प्रतिनिधि घटना मात्रै हो। काठमाडौँ उपत्यकामा संक्रमण बढ्दै जाँदा संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको पहिचान र परीक्षण नभएको गुनासो धेरै आउने गरेको छ। आफूले हेर्ने गरेका बिरामीहरूले आफ्नो प्रत्यक्ष सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ नगरेको गुनासो गर्ने गरेको कोभिड अस्पतालका चिकित्सकहरूले सुनाउँछन्। त्यसो भए निषेधाज्ञा जारी गरेर सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वा इडिसिडी चाहिँ के गर्दैछ त? मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम केही नगरी हात बाँधेर बस्न निषेधाज्ञा नगरिएको बताउँछन्। उनका अनुसार मन्त्रालय, इडिसिडी, स्थानीय तहहरू महामारी नियन्त्रणमा लागेको छ। निषेधाज्ञामा मानिसहरूको चहलपहल कम हुने भएकाले संक्रमण दर कम हुन्छ। यो अवधिमा संक्रमित व्यवस्थापन र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको छ, डाक्टर गौतम भन्छन्। सरकार र यसका निकायहरूले महामारी नियन्त्रणमा काम गरिरहेको छ। जनताको सहयोग चाहिएको छ। इडिसिडीका निर्देशक डाक्टर वासुदेव पाण्डे पनि काठमाडौँ उपत्यकामा तीनवटै जिल्लाका जनस्वास्थ्य कार्यालय र स्थानीय तहसँग समन्वय गरेर कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षण भइरहेको बताउँछन्। उनका अनुसार सबै स्थानीय तहमा कोभिड रेस्पोन्स टिम बनेको छ र त्यही टिमले संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षण गरिरहेको छ। अहिले जनस्वास्थ्य कार्यालय र स्थानीय तहहरू कन्ट्र्याक्ट ट्रेसिङ गर्ने मात्र होइन, आफै स्वाब सङ्कलन पनि गरिरहेका छन्। पाण्डे भन्छन्, हामी सबै महामारी नियन्त्रणमा जुटेकै छौँ। उपत्यकामा कुल संक्रमितको संख्या 4000 भन्दा बढी छ। शुक्रबार मात्रै काठमाडौँमा 350, भक्तपुरमा 54 र ललितपुरमा 11 गरी उपत्यकामा 415 जना संक्रमित थपिएका छन्। बिहिबारदेखि ललितपुरमा पनि सक्रिय संक्रमितको संख्या 500 नाघेको छ। काठमाडौँमा त धेरै अघि नै सक्रिय संक्रमितको संख्या 500 नाघिसकेको थियो। अहिलेसम्म पहिचान भएका संक्रमित मध्ये केहीको कन्ट्र्याक्ट ट्रेसिङ गर्न बाँकी रहेको भन्दै इडिसिडीका निर्देशक डाक्टर पाण्डेले भने, हामीले अहिले गरेको कामको रिजल्ट तत्कालै देखिन्न, केही दिनपछि संक्रमितको ग्राफ बिस्तारै घट्न थाल्छ। एकजना संक्रमित भेटिँदा उनीहरूको क्लोज कन्ट्र्याक्टमा भएका औसत 10 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गरेर परीक्षण गरिएको डाक्टर पाण्डेको दावी छ। तर उनको दावी र वास्तविकता भने फरक छ, किनभने शुक्रबार उपत्यकामा भेटिएका 415 संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा एकजना बराबर 10 जनालाई ट्रेस र टेस्ट गर्ने हो भने 4500 जनाको हुनुपर्ने हुन्छ। त्यसका लागि न त जनशक्ति छ, न त त्यसअनुसारको तयारी नै छ। कन्ट्र्याक्ट ट्रेसिङका लागि प्रत्येक गाउँपालिकाले एक, नगरपालिकाले दुई र महानगरपालिकाले पाँचवटा टिम बनाएको छ। काठमाडौँ महानगरपालिकाले भने 10वटा टोली बनाएको छ। हरेक टिममा पारामेडिक्स सहित जम्मा तीनजना हुन्छन्। अधिकारीहरूका अनुसार जब कुनै व्यक्तिमा संक्रमण पुष्टि भई स्वास्थ्य मन्त्रालयको दैनिक अपडेटमा उनको विवरण समावेश हुन्छ, त्यसपछि बल्ल इडिसिडीले जिल्ला जनस्वास्थ्य कार्यालयमा सूचना दिन्छ। त्यहाँबाट स्थानीय तहको स्वास्थ्य शाखा र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने टिममा संक्रमितको सूचना पुग्छ। तर इडिसिडीबाट सूचना आउँदा नआउँदै संक्रमितको अर्को संख्या आइसकेको हुन्छ। जनस्वास्थ्य कार्यालयका एक अधिकारी भन्छन्, इडिसिडीले कहिलेकाहीँ तथ्याङ्क पठाउन 4-5 दिन लगाउँछ र हामीलाई समस्या हुन्छ। संक्रमण रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले भने निषेधाज्ञाको अवधिमा महामारी नियन्त्रण गर्न के कस्तो काम भयो भने अबको 2 देखि 3 संक्रमण रोग विशेषज्ञ डाक्टर जनक कोइराला भने निषेधाज्ञाको अवधिमा महामारी नियन्त्रण गर्न के कस्तो काम भयो भन्ने अबको 2 देखि 3 हप्तामा देखिने बताउँछन्। उनका अनुसार अहिले उपत्यकामा भेटिएको संक्रमण निषेधाज्ञा गर्नु अघि नै फैलिएको संक्रमण हो। यो निषेधाज्ञामा महामारी नियन्त्रण गर्न सरकारले के गरे वा गरेन भनेर अहिले हामीले बोल्न पर्दैन। अबको 2 हप्तापछि तथ्याङ्कले बोल्छ, डाक्टर कोइराला भन्छन्। 2 हप्तापछि संक्रमित घट्न थाले भने सरकारले लकडाउन गरेर महामारी नियन्त्रणमा जुटेछ भन्ने बुझ्नुपर्छ। संक्रमित बढिरहे भने सरकारले लकडाउन गरेर चुप लागेर बसेछ भन्ने बुझ्नुपर्छ। अब कुरा गरौँ निषेधाज्ञामा सरकारले के गर्नुपर्छ। संक्रमण रोग विशेषज्ञ डाक्टर कोइराला निषेधाज्ञाको समयमा सेरोलोजी टेस्ट गरेर संक्रमित धेरै देखिएको ठाउँमा कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षण व्यापक बनाउनु पर्नेमा जोड दिन्छन्। समुदायमा सेरोलोजी टेस्ट, संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षण गरेर संक्रमितलाई व्यवस्थापन गर्न सके महामारी अझै पनि नियन्त्रणभित्रै रहेको कोइरालाको कथन छ। सेरोलोजी टेस्ट एन्टिबडी टेस्ट हो, जसले निको भइसकेको संक्रमण समेत देखाउँछ र त्यसका आधारमा कुनै क्षेत्रमा संक्रमण कुन स्तरमा छ भन्ने थाहा हुन्छ। डाक्टर कोइराला भन्छन्, अहिलेको अवस्थामा धेरैभन्दा धेरै संक्रमितको पहिचान गर्ने र आइसोलेट गर्नु नै महामारी नियन्त्रणको प्रमुख अस्त्र हो। साथै यो अवधिमा धेरै क्षेत्रका विज्ञहरूसँग छलफल गरेर निषेधाज्ञा खुलाउन कहाँ कसरी खुलाउने भन्ने रणनीति बनाउनु पर्ने डाक्टर कोइरालाको जोड छ। अधिकांश जनस्वास्थ्य विज्ञहरू दीर्घकालीन लकडाउनले जनजीवन, अर्थतन्त्र, स्वास्थ्य सेवा, शिक्षा लगायतका सबैलाई ध्वस्त पार्ने र समाज नै कुजो बनाउने बताउँछन्। त्यसैले लकडाउन गर्ने निर्णय लिँदा महामारीको प्रकृति कहाँ कस्तो छ भनेर बुझ्नुपर्ने उनीहरूको तर्क छ। अब पनि निषेधाज्ञाको सदुपयोग गरिएन भने त संक्रमण घट्दैन। जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्का भन्छन्, समुदायमै गएर व्यापक टेस्ट र ट्रेसिङ नगर्ने हो भने लक्षण रूपमा संक्रमितको संख्या त घट्ला, महामारीलाई भने रोक्न सकिँदैन। हामीले यो रिपोर्ट onlinekhabar.com को समाचार सहयोगबाट तयार पारेका हौँ।